तर खाइराख्नु भएको छ है होइन, ठिक छ। राम्रो क्यामेरा किन्नु, तपाईँहरूको सपोर्टमा राम्रो क्यामेरा आउँछ, त्यसरी किन्नु एकदम। Hello guys, welcome to my YouTube channel. आज म मेरो बेस्ट फ्रेन्डको घर आइरहेको छु। यहाँ हेर्नु, how cutie पाई। अनि त्यसपछि आज चाहिँ म किन आएको यसको घर भन्दाखेरि म खासमा चस्मा बनाउन आएको थिएँ। मेरो चस्मा बिग्रिएको थियो, मेरो पनि कुकुरले टोकेर खतम बनाइदिएछ। त्यही चस्मा बनाउन आउँदाखेरि बजार आएको थिएँ। अनि बजार आउँदाखेरि अब यसो बेस्ट फ्रेन्डलाई पनि भेटिहाल्नु भनेर आएको, मेला लागिरहेको रहेछ यसको घरमा।
कपडा धोएर जानु पऱ्यो।
कपडा भएको दिदीले भर्खर धोएर जानुभएको रहेछ, म त मेला लागेको रहेछ भनेर। हुन त म आएको यहाँ 4 घन्टा भइसक्यो होइन, र पनि। अनि यो चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, मेस्की मिलाउँदैछ।
ए घर बस्दा के लाउनु त हौ?
घर बस्दा के लाउने हो त्यो पनि हो होइन। अनि यहाँ यिनीहरूकोमा कस्तो दामी दामी फ्लावरहरू छ क्या, तपाईँहरूलाई कस्तो देखाउँदैन, वाउ कस्तो दामी छ क्या। अनि त्यस्तो छ। अब अरू बेस्टीको बुढा त अब यहाँ हेर्नु न ह्यान्सी ढ्याङ ट्याराङ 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 दामी छ होइन।
बेस्टीको बुढा चाहिँ
आफ्नो त के भन्नु, मागेको भन्दा धेरै छ, ठिकै छ, केही छैन। म एकदम ह्याप्पी छु।
आँप खाने हो,
अनि आँप खाने हो, ओके ओके, आँप खाएको भ्लग निकाल्छु तपाईँहरूको लागि।
आँप
हेलो गाइज, अघि मैले तपाईँलाई आँप खाएको भ्लग देखाउँछु भनेको थिएँ, त्यसको चाहिँ मैले अघि पनि देखाएँ तपाईँलाई। एकदम प्योर मालदा आँप होइन, हामीहरूको यहीँ गुद्रीमै पाउँछ। हामी विराटनगरमा बस्छु, खासमा चाहिँ मेरो माइत त विराटनगरमा हो, म विराटनगर आएको हो अहिले। अनि विराटनगरको प्योर लोकल आँप हो, यहाँ छ मालदा आँप। अब हामी फर्स्ट टाइम मेरो मुकब्याङ योसँग, मेरो बेस्ट फ्रेन्डसँग होइन। अनि यसकै घरमा आइरहेको छु होइन, मुकब्याङ गर्नु त यसकै घरको आँप होइन।
त्यो पनि आँपको।
ओके, केही छैन, अर्को होइन नेक्स्ट टाइम गरिब यस्तो गरिब भगवान्लाई सबैलाई बनाइदियोस् कसम।
तेरो साथी गरिब छ, त्यही भएर आँप खुवाएको, आँप मात्र।
ल ठिक छ। हाम्रो चाहिँ यो मुकब्याङ अघि नै दिउँसो बनाउने भन्दाखेरि हामी यस्तो कल्की मुभी हेरिरहेको थियौँ कि नेटफ्लिक्समा, त्यही भएर हामी तिनजना छौँ। यहाँ ज्वाइँ हुनुहुन्छ, ज्वाइँ अलि क्यामेरामा नआउने अरे, नआउने तर खाइराख्नु भएको छ है होइन, ठिक छ होइन। त्यही भएर अघि गर्ने दिउँसो गर्ने भनेको त्यतिकै मुभी सुभी हेरेर खाजासाजा खाएर हाम्रो बिर्स्यौँ, मतलब बिर्स्यौँ होइन। अब चाहिँ हामी यति बेर गरिरहेको छ, त्यही भएर साँझ परिरहेको छ, त्यही भएर साइडमा लाइट बालिरहेको छु। हाम्रो एकदम अहिले हाम्रो बजेट हिसाबले लाइट राखिरहेको छौँ। भोलि पर्सि राम्रो क्यामेरा किन्नु, तपाईँहरूको सपोर्टमा राम्रो क्यामेरा आउँछ, त्यसरी किन्नु। ल हाम्रो हेर्नु यहाँ आँप, वाउ, बाहिरबाट मनोरञ्जन लिनु होला भिडियोबाट। ल ओके, हाम्रो चाहिँ आन्टीको फोन आएको थियो, यसको मम्मीको, अनि त्यही भएर त्यो फोन उठाउँदाखेरि अलिकति डिस्टर्ब भयो, त्यसको लागि सरी। ल हामी स्टार्ट गर्नु गइरहेको छु आँपको मुकब्याङ। मेरो फर्स्ट मुकब्याङ हो, सपोर्ट गरिदिनु होला, हेरिदिनु होला। ल स्टार्ट गरौँ। कुन चाहिँ गर्नु, अलिक ठुलो खानु नि त होइन। वाउ, खोइ कस्तो गुलियो रहेछ, कस्तो मिठो रहेछ। लोकल भनेको लोकल हुन्छ क्या। काठमाडौँको आँप खाँदा खाँदा विराटनगरको आँप खाएको टेस्टमा चाहिँ नो कम्प्रोमाइज होइन, एकदम त्यो कमेन्ट उयो गर्नै मिल्दैन के अरे, काठमाडौँको चाहिँ सँग यो आँप उयो गर्नै मिल्दैन के, के भन्छ, कम्पेयर गर्नै मिल्दैन क्या। एकदम मिठो छ, कस्तो गुलियो छ क्या, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, त्यो एकदमै राम्रो छ। वाउ, तिमीलाई चाहिँ कस्तो लाग्यो बहिनी?
मलाई मिठो लाग्यो, खाएको खाइछु अस्तिदेखिको।
त्यो साइडमा आँप, यहाँ साइडमा हाम्रो ज्वाइँ पनि हुनुहुन्छ होइन, हाम्रो फेरि सबै हामीले खायो भने होइन, चाहिँ साइडमा ज्वाइँ पनि हुन्छ, उहाँ चाहिँ अलिक क्यामेरामा आउन लजाउनुहुन्छ, खासमा नआउनु भएको पनि ठिक हो कि, एकदम ह्यान्सी हुनुहुन्छ।
हल्का गफ ज्यादा भयो।
अब तिमी गफ गर्दैनौ के गर्नु, मैले गर्नुपर्छ होइन।
बच्चामा नि आँपभन्दा कस्तो उयो हुन्थ्यो।
ए अँ, पहिला पहिला त त्यो पनि हो।
मेरो त फेभरेट तर आँपभन्दा लिची हो।
अनि मेन चाहिँ कस्तो हो भन्दाखेरि पहिला पहिला अब हामी त आँप बोटबाटै प्रायः खाइरहेको छौँ नि त होइन। अहिले किनेर चाहिँ प्रायः जस्तो खाँदैनौँ थियौँ, किनभने पहिला अहिले चाहिँ आँपको गाछहरू काटेर घरहरू बन्ने धेरै भइसक्यो। पहिला चाहिँ आँपको गाछहरू धेरै थियो, त्यतिखेर हामी केटाकेटीमा यत्तिकै घरभरि त्यो मेरो घरको अगाडि थियो नि एउटा ठुलो आँपको गाछी,
हामी त घरकै बस्दा लुगामा छौँ त।
मतलब भएन यहाँ। लोकल भ्लगहरू यस्तै हुन्छ। एकदम मिठो छ, अँ एकदम मिठो।
मिठो त मिठो है।
अस्ति खाएको चाहिँ अलिक अमिलो अमिलो थियो, यो चाहिँ एकदम मिठो रहेछ है।
अझै खाने, काटेर ल्याउनुपर्छ।
नै नै नै, यो पहिला सकौँ त्यसपछि।
यो त सकिहाल्छ नि, यो त मै एक्लै खाइदिन्छु सक्नु।
ओके ओके,
फेरि मलाई कति हन्ता काले भन्छ होला।
त्यस्तो साह्रो पनि होइन। आँप चाहिँ सबैको फेभरेटै हो, किनभने फलफुलमा आँपलाई राजा नै भनिन्छ। सो यो चाहिँ सबैको लागि फेभरेटै हुन्छ खासमा चाहिँ। मै खाइदिन्छु होला 1 किलो जति त।
अब एउटा खाइदिन्छु ल।
ओके नो प्रब्लम।
मेरो अनुहार किन यस्तो चिल्लो देखेको हौ?
ग्लोइङ फेस छ, ग्लोइङ फेस। ओके, हामीले अघि आँप खाइसक्यौँ। अघि आँप खाइसकेर पनि अहिले फेरि हामी आँप लागेको छौँ। यहाँ हेर्नु तपाईँको अगाडि छ होइन। अब यसलाई चाहिँ फेरि काट्ने, किनभने हामी दुईजनै एकदम क्रेजी। सायद हाम्रो अगाडि त आँप ल्याएर राख्यो भने सायद खतरा छ नि बे मान्छे।
मलाई काट्नु पनि आउँदैन।
ओके ओके, म काटिदिन्छु ल। यस्तो ए छुरी हेर्नु न अब, वाउ बब्बाल छ, तर कस्तो ह्याप्पी रहेछ छुरी।
ल यो त काँचो छ क्या हो?
होइन काँचो चाहिँ छैन होला अलि, यो चाहिँ प्यात्त पाकेको चाहिँ छैन खासमा चाहिँ। अब यो
होइन, यो अब धेरै 25 किलो आँप लिएर आएको नि त क्यारेटमै, अनि अब धेरै सबै फेरि गिलो गिलो खालकै लियो भने त के अरे कुहिन्छ भनेर क्या।
ल्यायो भने पछिसम्म हुँदैन, एकैचोटि खाइ पनि सकिँदैन नि त त्यत्रो आँप त। त्यही भएर काटेर खाएर कोया फाल्न जस्तो लोभ त मलाई कुनै पनि चिज लाग्दैन, चुसेर खान मन लाग्छ मलाई त कोया त।
त्यही भएर किन फ्यालिदिएको यार? यहाँ यस्तो चुस्दाखेरि कति रस आउँछ,
कतिहरूले गुदी गुदी काटेर कोया फाल्छ नि त। तर मेन चाहिँ आँपको चाहिँ मेन भनेको चाहिँ यो सरी है, यही लाग्छ मलाई चाहिँ। अनि यो खाइसकेपछि चाहिँ अब यसलाई मजाले टल्काइसकेपछि चाहिँ अनि आँप खाएको जस्तै फिल हुन्छ क्या।
यस्तै खाँदाखेरि त सुँगुरको जत्रो थुतुना देख्दो रहेछ।
मिठो, मलाई पुग्यो। कस्तो छ थाहा छैन है, यो चाहिँ अमिलो होला जस्तो लाग्छ है।
खा
अमिलो रहेछ, यो अमिलो छ।
हो
ल खाइसकेस्?
बाफ्रे, कतिवटा आँप खायौँ? 5वटा, 6, 7, 8, 9।
ओके गाइज, हामीले सबै आँप खाइसक्यौँ। हामीले जम्मा पनि 12-13वटा चाहिँ आँप खायौँ होला, तर यहाँ आधी बोक्राहरू आधी फालिसकेको थियौँ, यहाँ साइडमा थियो, त्यही भएर यति चाहिँ पछि खाएको थियौँ। कुनै कुनै चाहिँ अमिलो रहेछ, त्यो चाहिँ खान सकिनौँ। अनि thank you so much for watching हाम्रो युट्युब च्यानल, मेरो युट्युब होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गर्नु होला। यसरी नै हामी सानो सानो भ्लगहरू ल्याइरहेको छौँ, तर यो चाहिँ अलिकति लामो हुने भयो होइन। So thank you so much for watching. अनि एउटा कुरा के भन्दाखेरि मैले चाहिँ आफू मात्रै बोलिरहेको छु होइन, मैले ओ thank you so much भन्ने, तर यसलाई चाहिँ मैले बोल्नै दिएको छैन। सो मेरो दुई शब्द राखिदिनु होला मेरो युट्युब च्यानलको लागि।
मलाई त बोल्नै आउँदैन। ओके, सो साथी चाहिँ नयाँ छ युट्युबमा, एन्ड के भन्नु, लाइक कमेन्ट सेयर गरिदिनु होला। Do follow her.
Okay, bye bye.